मलाई सपोर्ट गर्ने मान्छे छैनन्।
हो।
पहल शाहलाई सपोर्ट गर्ने मान्छे म छु, सन्दीप लामिछानेलाई पढ्दा गर्ने मै छु, अनमोल केसीलाई त समाउँदाखेरि पनि सपोर्ट गर्ने मान्छे मै छु, फर्की फर्की चल्दा सपोर्ट गर्ने मान्छे नि मै छु।
उम्, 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 हो, हो,
म मात्र भएर त पुग्दैन नि त, पचासौँ मिडिया म छ र पो त सपोर्ट भयो त।
पक्कै पनि हो।
यो मान्छे बुझ्दैनन् क्या।
हो, तपाईँको हो।
मलाई पनि यस्तो, मलाई अरूलाई बोले जस्तो फर्की फर्कीलाई जस्तो 3 महिनासम्म बोलिदिने मान्छे ल मेरो फिल्ममा आओस् त कोही
एकदमै सुपर डुपर भइहाल्छ नि त।
भइहाल्छ नि। फिल्म राम्रो हुनु पऱ्यो, तर
हो। अब हामीले निखिल दाइको कुरा गर्दै थियौँ दाइ।
त्यसमा नि आउला होइन, फिल्म राम्रो हुनु पऱ्यो होइन, फिल्म चाहिँ राम्रो हुनु पऱ्यो।
हो, फिल्म चाहिँ राम्रो हुनु पर्यो। हो।
अनि त आफ्नै फिल्म चलाएर देखा भन्छ। म अनि त्यो व्यक्तिगतमा त भनिदिन्छु, अजयको लागि जयकिसन बस्नेत छ, तर जयकिसन बस्नेतको लागि त अजय छैन नि त भनेर भनिदिन्छु।
होइन, दाइको फिल्म चलेको पनि छ नि। हो, हो।
ए त त्यो त हो है भन्छ क्या।
समाज त्यस्तोतिर गएको छ।
अनि यहाँ चाहिँ अब भने अब मसँग कहिले पनि पैसा चुनिँदैन। अहिले मसँग होइन, जति पैसा छ नि घर जाने बेलासम्म पैसै हुँदैन।
अँ, अँ,
मेरो अफिसमा आऊ त्यहाँ कतिजना मान्छे आउँछ अब थाहा हुन्छ। मैले पहिलो कुरो होइन, यसमा त्यो के भन्छ मोबाइल ब्याङ्किङ छोडिदिइसकेँ।
अँ,
त्यो हुँदा झन् बढी पैसा लाग्थ्यो कि, सजिलो नि त, 2000 पठाइदिनु न, 3000 5000 पठाइदिनु न, नाइ भन्नु नसक्ने पठाइदिन्थेँ।
ए अँ, अँ, अँ,
त्यहाँदेखि मेरो जाने मेरो छोरीले मोबाइल त्यो ब्याङ्किङ सबै हटाइदियो।
अँ, ए अँ, ए अहिले चाहिँ प्रत्यक्ष भेट्ने।
अब अहिले भेट्नै आउँछन्, अब आउँछ, अब धेरै नै माग्दैन, 5000 माग्छ हेर्नु, छैन कसरी भन्नु, छैन भने तपाईँले छैन भने फेरि डाइलग दिन थाल्छन् भने।
अँ, हो, अँ, जय किसन दाई जस्तो मान्छेसँग छैन 5000 भनिहाल्छ होइन।
अनि त्यसपछि ल त फेरि त्यो अनेकौँ त्यो फोटोहरू देखाउँछन् क्या। अब हाँस उठ्दो कुरो निखिलजीकोमा आउला होइन, ए म एउटा हाँस उठ्दो कुरो देखाइहाल्छु है।
दाइको थुप्रै गर्लफ्रेन्डहरू पनि छ, गर्लफ्रेन्डले पनि मागे मागेकै गर्नुहुन्छ होला।
गर्लफ्रेन्ड त्यस्तो मेरो पराएन हो। यो मान्छे बिरामी भयो भनेर यहाँ मागेको, उहाँको दुईवटा मृगौला फेल छ, सहयोगको लागि के सहयोग गरिदिनु पऱ्यो लौनो दाई बिन्ती छ। उहाँ अहिले टिचिङ हस्पिटलमा उपचारमा हुनुहुन्छ, घर जग्गा सबै बिक्री भइसक्यो, के गर्नु पऱ्यो मैले भने होइन, उपचारमा सहयोग गर्नु पऱ्यो भने होइन, ओके भोलि भेट मलाई। यसलाई भेटेँ मैले, पहिला सहयोग गरेँ होइन।
अँ, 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 अँ,
अब हिजोको मेसेज हेर्नुहोस्, यसलाई मैले अहिले भर्खर ब्लग हानेको छु होइन। भाइ तिमी युट्युबमा धेरै नबोल ल ब्रदर, यही मान्छे खडक विश्वकर्मा।
ल,
यसलाई मैले के भने यो पढ्न चाहिँ मिल्दैन होइन, युट्युब तेरो बाउको बिर्ता हो र म जहाँ लेखिदिएँ कि मैले, होइन यसलाई ब्लग हानिदिएँ मैले।
अँ, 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 ए सुरुमा सहयोग गर्नुभयो,
यस्तो छ समाज हाम्रो। यो त 1-2 वर्ष अगाडिको कुरो।
सुरुमा तपाईँले सहयोग गर्नुभयो, सहयोग त गर्नुभयो होइन?
मैले हिजो त्यो धेरै गाली गरेको रहेछ, अनि यसको अगाडि चाहिँ के मेसेज भएर चाहिँ हेरेँ क्या, हेरेर त त्यो के अरे त्यो किडनी फेल भयो भनेर मैले पैसा दिएर छु यसलाई,
अँ, अँ, ल हेर्नुहोस्।
यसको मान्छेलाई किडनी फेल भयो भनेर।
अँ,
मलाई जहाँसम्म लाग्छ त्यो बालाजुमा त्यो हाम्रो रेड अनलाइनको सुरज पराजुले लिएर गएको थियो, त्यहाँ मैले कति 2-3 लाख कति सहयोग गरेको थिएँ, सायद त्यही होला।
अँ, अँ, ओहो, ओहो दाइ, ओहो, धेरै यस्तो कुराले
यो समाज यो हो क्या। म किनभने होइन यही देशमा बसेर के गर्छु भनेर बसिरहेको छु, आफूले जति कमाउँछु कमाएको पैसा समाजसेवामै लगाइदिइरहेको छु होइन, त्यही मैले गाली खान्छु
हो, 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 एकदमै एकदमै। होइन, तपाईँ त ग्रिन कार्ड पाएर पनि अमेरिका छिरिसकेको मान्छे हो नि होइन?
पहिला। अनि दिनेश शर्मा दाइ र मेरो सँगै आएको, म च्यातेर फाल्दा जा तेरो अमेरिका भनेर, म नेपालमै गर्छु भनेर।
अँ, अनि तपाईँ त्यसपछि युके पनि बस्नुभयो।
युरोप त बसेँ म अलि लामै समय बसेँ, तर त्यहाँ पनि धेरै कन्ट्रीमा गएँ, युरोप कन्ट्रीमा नि त्यहाँ नि बस्न सकेँ।
अँ, हो,
म नेपाल छोड्नै नसक्ने भएर म आएको होइन।
नेपालमै केही गर्छु, केही गर्छु भनेर आउनु, अँ,
अनि नेपालमा तर बस्न यहाँ टिक्न गाह्रो छ। अनि मैले गाली खाने मान्छेहरू मलाई साथीहरूले भन्छ कि तँलाई प्रायः ठाउँमा गाली आउँछ नबोल भन्छ कि, मलाई कसले गाली गरे मलाई थाहा छ नि त।
गाह्रो छ। अँ, अँ, अँ,
अब यस्ता मान्छे है, मैले त्यो विश्वकर्माको देखेँ नि, जसलाई मैले सहयोग गरेको थिएँ उसको मान्छे मर्न लाग्यो भनेर होइन, जस्तै अहिले भर्खर हिजोको कुरा गर्दैछु, कसैको छोरी बिरामी भनेर गाडी दिएर पठाइदिएँ मैले, कुनै दिन उसैले मलाई गाली गर्ने होला।
होइन त्यो, हो, अनि त्यही, अँ, अनि
अब कुन चाहिँ माइकालाल कुन चाहिँ हिरो छ जसले आफ्नो गाडी लिएर जा तेरो उपचार गर्ने भनेर दिएर पठाउँछ।
एक वर्ष पछाडि गर्ने रहेछ। अनि हो,
म अब यो काठमाडौँ धुलोमा बाइक लिएर डरेर हिँडिरहेको छु।
अनि एकदमै भावुक बनायो दाइ हजुरको कुराले एकदम।
अनि यो नेपालमा राम्रो मान्छेलाई टिक्न नदिने रहेछ।
अँ,
नेताहरूमा पनि त्यही छ राजनीतिमा, राम्रो नेताहरूले अथवा देश बनाउँछु भन्ने नेताहरूलाई हामी नेपालीहरूले भोटै हाल्दैनौँ क्या।
हो, पक्कै पनि।
चुनावको बेलामा मासु भात खाएको भरमा अनि हजार हजारका पत्ता खल्तीमा हाले भरमा भोट हाल्छौँ, अनि त्यही मादर पुतलीहरूले अनि हाम्रो देश लुटिरहेछन् क्या।
अँ, हो, अँ, हो,
अनि हामी अहिले आएर होइन ए देश लुट्यो, देश के अरे भ्रष्टाचार गर्यो गर्छ त, पठाएको हामीले होइन।
अँ, अँ, अँ,
त्यो अस्ति राजावादी आन्दोलनमा मान्छे धेरै आउनुको कारण नै यही हो क्या।
त्यही त, राजा पनि फर्किन्छ भन्दैछ दाइ, तपाईँको विचारमा सम्भव होला त्यो?
फर्के फर्के हुन्थ्यो, मलाई त राजै ठिक लाग्यो।
फर्क्यो हुन्छ हो र?
पहिला 62-63मा 19 दिनै आन्दोलनमा म पनि गएको है, कलङ्कीको मोर्चा हामीले सम्हालेका थियौँ।
त्यही त नि। अनि त्यत्रो योगदान छ हजुरको पनि यो व्यवस्था ल्याउनुमा।
तर फेरि एउटा कुरो थाहा छ हाम्रो समाज, अब यसमै फेरि जोडिहाल्छु, 19 दिनसम्म होइन मेरो साथीहरूले ताली बजाउँछ इन्टरभ्यूहरू होइन, 19 दिनसम्म हामीले त्यहाँ गऱ्यौँ कि कलङ्कीमा।
अँ, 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 अँ,
मेरो साथी एउटा पारस भन्ने, उसको नाम रमेश रिजाल हो, हामी पारस भन्छौँ होइन, उसको हात अहिलेसम्म यस्तो बाङ्गो छ क्या।
अँ, अँ, अँ,
अनि त्यो मेरो पारस भन्ने रमेश रिजाल हो उसको नाम, थानकोटकै हो होइन, उसको हात यस्तो बाङ्गो छ क्या त्यो आन्दोलन 65-63को औँला।
अँ, अँ,
जब 19 दिनपछि आन्दोलन सफल भयो नि, कलङ्कीमा त्यो विजय जुलुस टाइपको हुन्छ नि, त्यहाँ कसलाई ल्याएर सम्मानित गर्यो थाहा छ?
अँ अँ ए
विपना थापालाई। उहाँ चाहिँ त्यो लास्ट दिनमा चाहिँ आउनुभएको थियो क्या, उहाँ हिरोइन।
हो हो हो।
तर म पनि त हिरो भइसकेको थिएँ त्यो बेला 65 63मा।
अँ
मोहन आइसकेको थियो, कर्णवीर आइसकेको थियो, राजु राजाराम पनि आइसकेको थियो लाग्छ।
अह उहुँ, हो एकदम एकदम।
अनि हामीलाई चाहिँ मतलब छैन, नेपाली समाज भने यो हो क्या। अनि यहाँ कसलाई गर्ने कसलाई नगर्ने होइन।
हो हो।
आज यस्तो प्रमाणहरू मलाई अरू प्रोग्रामहरू पनि देखाउनु मन लाग्थ्यो। त्यो बेला चाहिँ होइन मेरो आफ्नै मोबाइल टिभी छ नि त, यसले खिचिरहेको हुन्थ्यो, अनि मैले देखाउन पाउँदैन थिएँ।
अँ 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 अँ
आज पोडकास्टमा चाहिँ मैले त्यो देखाउनु के के देखाउनु पऱ्यो भन्नु होइन, म देखाइदिन्छु।
अँ अँ
मसँग अहिले होइन चर्चित नायिकाको होइन एउटा काण्ड आइरहेको छ, तर म ल्याउँदिनँ त।
अँ अहिले चलेको, अहिलेको एकदमै।
चर्चित टप 5मा पर्ने हिरोइनको
ल खुलासा गरिदिनुहोस् न त, के के छ त नि?
एउटा गर्न मिल्दैन, अलिकति भनिदिन्छु।
अँ अँ
जस्तै अमेरिकामा एकजना जोडाजोडी श्रीमान श्रीमती भनौँ न, श्रीमान श्रीमती अमेरिकामा नेपाली, अनि लोहिन्जालाई अलिकति मोडलिङ सोडलिङ कलाकारितामा इन्ट्रेस्ट, लोहिन्जाले दुःख गरी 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 पैसा जम्मा गरेछन्, 1 करोड बनाएछन् नेपाली, 1 करोड लगभग अझ बढी।
अँ टप 5 भित्रको नायिकाको। अँ उम्, उम्, अँ उम्,
अनि त्यो पैसा दुईवटा म्युजिक भिडियोमा उडाएछन् लोग्नी चाहिँले।
ए अँ
एउटा यहाँबाट नेपालबाट एउटा हिरोइनलाई बोलायो कतै, त्यो देशको नाम भन्दैन, त्यो देशको नाम भन्यो नि यहाँ सबले थाहा पाउँछ को भनेर होइन, कुन देशमा सुटिङ भएको थियो भनेर होइन।
अँ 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 अँ
अनि त्यो केटाले त दुईवटा गीत खेल्न भनेर त्यो हिरोइनलाई एकदम महँगो पारिश्रमिकमा बोलायो, कुनै कति महँगो होला त
अँ 1 करोडको दुईवटा गीत भनौँ न। ओहो, 50 लाख।
होइन, उसको श्रीमतीले भनेअनुसार 1 करोड कति गयो मलाई थाहा छैन।
अँ
अनि त्यो विदेशमा सुटिङ गर्न बोलायो, त्यो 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 मोडल र हिरोइनको लसपस भएछ।
उम्, उहुँ, अँ
अनि उता अमेरिकामा बसी श्रीमती अब त्यो इन्स्टा गर्दा अथवा म्यासेज गर्दाखेरि लोग्ने एभाइलेबल भएन।
उहुँ,
अनि पछि के के भएपछि होइन, त्यो केटीले होइन आफ्नो सबै त्यो बुढो चाहिँसँग सँगै सुतेको फोटो सब खिचेर पठाइदिएछ, हेर तेरो बुढो मसँग यसरी छ होटलमा।
ल। अँ अँ टप 5 भित्रको नायिकाले है,
अनि होइन अब त्यो उसको श्रीमती मगा आइपुगिरहेको छ अहिले
टप 5 भित्रै पर्छ है त्यो नायिका।
टप 5 टप 10, अब के के भनौँ, अब प्रायः जसो फिल्म त फ्लपै छ त्यसको, के टप 5 भन्नु होइन।
अँ अँ अहिले चलेका चल्तीका।
यो चलेका त हिरोइन मध्येका एक ल।
अँ अँ अँ
अनि होइन अब उसको स्वास्नी मलाई यहाँ रोएर आइरहन्छ, हरेक दिन राति मलाई फोन गर्छ,
अँ समस्या समाधान गरिदिनु पऱ्यो।
दाइ यो मलाई न्याय चाहियो भन्छ क्या।
अँ ओहो।
अब त्यो ल्याइदियो भने फिल्म लाइन बदनाम हुन्छ यहाँ।
अनि
त्यस्तो छ। अहिले यो सिधै सम्झिकन मलाई सोध, म फोटो र भिडियो देखाइदिउँ होला, कहीँ ल्याउन पाइएन फेरि।
अँ ल ओके। अँ अहिले अहिले
अब मलाई अप्ठ्यारो के भने फिल्म लाइनलाई माया गर्छु,
क्यामेरा अफ भएपछि हेरौँ न नि त है। अँ ठिक छ।
अन्त यस्तो यस्तो चिज आइरहन्छ क्या।
अँ अँ
अब यहाँ अब मैले यो ल्याइदिएँ भने के हुन्छ थाहा छ, अब त्यो हिरोइनका मान्छेहरू सबै मेरा दुश्मन हुन्छन् होइन।
अँ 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 अँ
अब त्यो लोन स्वाइन त पछि मिलिहाल्लान्, अनि बिचमा फाल्टुको हुन्छ म हुन्छु,
अन्यायको विरुद्धमा लड्ने चाहिँ एक्लै हुन्छ जहिले।
अनि पछि गाली खाने म हुन्छु।
अँ
त्यसको हिरोइनका ग्याङहरू त मलाई खनिरहेछ नि साइबर सेना, पल शाहलाई सपोर्ट लिएँ, पल शाहका दुश्मनहरू त सबै यही इन्टरभ्यूमा नै आउँछन् खनिन।
ठिक हो। अँ अब चाहिँ त अँ
अनि त्यो कारणले अलिकति म होइन अलिक जस नपाइरहेको मान्छे के, काम धेरै गरेको छु होइन, जस नपाएको।
अँ तर दर्शक श्रोताको माया छ, हाम्रो माया छ दाइलाई होइन?
त्यो त होइन 100% छ। म जहाँसुकै जाँदा म होइन ओपन हिँडिदिन्छु के, कहीँ जाँदा जस्तै मलाई के भोला खा जानु मन लाग्यो भने होइन म 5 स्टार होटल जाँदिनँ के, जान सक्छु नि, तर म होइन त्यो झोल मोमो हुन्छ नि त्यो खान जान्छु कि म, जहाँ भिडभाड हुन्छ, भिडभाड भएको ठाउँमा बासी हुँदैन कि पहिलो कुरो।
अँ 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 एकदम एकदमै। अँ हो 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 एकदम एकदम दाइ।
त्यहाँ जान्छु म त हरेक ठाउँमा। अस्ति राजावादी आन्दोलनमा एयरपोर्टमा जाँदा सबले मलाई मेरो दुश्मन भयो त्यहाँ मलाई ठोक्दैन,
अँ ए राजावादी आन्दोलनमा तपाईँ सरिक हुनुभयो, जानुभयो?
मैले मोबाइल टिममा भिडियो हालेको छु त, सबै ओ जय दाई ओ जय दाई होइन सबै मलाई त्यो छ।
अँ अँ एकदम।
जस्तै 12 गाउँ चल्ने बेलामा सबै विराज भट्ट र समीर भट्टका फ्यानले मलाई मार्छ भन्थे, कतिले धम्की पनि दिन्थे, म गएँ त अष्टनारायणमा हेर्नलाई, के भयो त?
अँ अनि अनि।